अहिले राष्ट्रमा बडा अप्ठ्यारो अवस्थामा छ। एकातिर राष्ट्रवादको नारा लगाउने ओली मनपसारवादमा भारत अगाडि खुट्टा टेकेका छन् भने अर्कोतिर दिनदहाडै एउटा नाबालक नेपालकी चेली छोरीलाई चाहिँ बलात्कार गरेर हत्या, जघन्य हत्या गरेको छ। यस्ता बलात्कार घटनाहरू धेरै बढेका छन्। निर्मला पन्तको केसमा यसमा सरकार सबै गृहमन्त्रीको नै ले नै यसलाई बचाउन खोजेको छ, गृहमन्त्रीले नै अपराधीलाई बचाउन खोजेको छ भन्ने कुरा जनमानसमा कुरा उठिसकेका छन्। एक दिन यो स्पष्ट हुनेछ, यो गृहमन्त्रीले नै बचाउन खोजेको कुरा स्पष्ट हुनेछ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भोलिका दिनमा हामी लागे हाम्रो पार्टीले पनि खोजनीति गर्दैछ। किन चाहिँ अहिलेसम्म बलात्कारका घटना, हत्याका घटनालाई किन एउटा दोषीलाई कारवाही गरेका छैन? त्यसकारण चाहिँ मुखले गर्छु भन्ने तर गर्नु नगर्ने, यसकारण चाहिँ यो गृहमन्त्रीको पनि चाहिँ यसमा बचाउने लागेको कुरा छ भनेर जनमानसमा कुरा उठेको छ। त्यसै रोग छ जो एकअर्कालाई हराउने रोग, जबसम्म त्यो अन्तर्घातबाट मुक्त पार्टीलाई बनाउन सकिँदैन, अन्तर्घातीबाट मुक्त पार्टी हुँदैन, तबसम्म पार्टीको भोलि पनि त्यही हालत हुनेवाला छ। टिकट त एउटैले पाउँछ नि, नपाउनेले बदमासी गर्यो भने के लाग्छ त यहाँ? त्यसकारण चाहिँ यो त्यस्तो किसिमको पार्टी बनाउँछ, त्यस्तो किसिमको चाहिँ हामीले यो पार्टीभित्र शिक्षा दिनु छ। पार्टीभित्र त्यस कारणको त्यस्तो आचरण, त्यस्तो किसिमको स्पिरिट बनाउँछ। यहाँ चाहिँ के छ भनेदेखिलाई पार्टीको आन्तरिक चुनाव छ, हाम्रो जिल्ला सभापतिमा चुनाव हुन्छ, हार्नेले बोल्ने उसको त्यसै बोलचालै छैन। वडामा चुनाव छ, पार्टीको भित्र एउटा जित्छ एउटा हार्छ, हार्ने र जित्ने बिचमा बोलचालै छैन। अब यो चुनावले बोलचालै बन्द गरिराख्यो हाम्रो पार्टीमा भित्र त कसरी हुन्छ? अब प्रजातन्त्रवादी पार्टी, अब प्रजातान्त्रिक तरिकाले चुनाव गराउनै पऱ्यो पार्टीभित्र। त्यो चुनावले दुश्मनी बढेको छ, बोलचाल बन्द भएको छ। गाउँठाउँमा त बोलचालै भएको छैन भन्नुहोस्। यसमा चाहिँ धेरै कुरा हामीले ध्यान दिनुपर्ने छ पार्टीभित्र। यो के छ भने अब यो एमाले माओवादीसँग चुनाव लडे जस्तो भइरहेको छ हाम्रो पार्टीभित्र। पार्टीभित्र चुनाव गराउनु भयो भने, नगराउने हो भने पनि समस्या पार्टीभित्र आन्तरिक प्रजातन्त्र भएन, गराउने हो भने त्यस्तो किसिमको छ देशभरि जहीँ पनि घटना छ। त्यसकारण चाहिँ नि आपसमा आफ्नै साथीभाइसँग यो चाहिँ नि आन्तरिक प्रतिस्पर्धामा, आन्तरिक चाहिँ उसमा चाहिँ नि धेरै ठुलो एउटा चाहिँ नि यो असहिष्णुता बढेको छ। यसलाई पनि मुक्त गर्नु छ। मलाई त्यहाँ धेरै कुरा भन्नु छैन, तर अहिलेको लागि मैले भनेको छु हाम्रो पार्टीलाई अन्तर्घातबाट मुक्त पार्टी बनाउने मेरो चाहिँ नि एउटा चाहिँ नि मेरो चाहिँ नि वचनबद्धता छ र यो पार्टीलाई पहिलो नम्बरको पार्टी बनाउने मेरो वचनबद्धता, त्यस काममा म लागिरहनेछु। त्यो काम पुरा गरेपछि म आफू विश्राम लिनेछु। पार्टीलाई पुरा गरेर छोड्ने विश्वास दिलाउँदै म चाहिँ तपाईँहरूलाई चाहिँ अहिले सबलाई हार्दिक चाहिँ शुभकामना व्यक्त गर्दै पार्टीलाई एक गराएर हिँड्नका लागि हामी सबै एक भएर लागौँ। हाम्रो पार्टीको सिद्धान्त बलियो छ, हाम्रो पार्टीको सिद्धान्तको विजय भएको छ। सत्तामा को छ त्यो कुरा छोड्नुहोस्, विजय त बहुदलीय व्यवस्थाको पक्षधर हाम्रो पार्टी मात्रै त हो नि। त्यसकारण यद्यपि यिनीहरूले चाहिँ नि एकदलीय साम्यवाद ल्याउने कोसिस गरेका छन्, तापनि हामीले कुनै पनि हालतमा यो साम्यवादी अध्यायपत्रलाई आउन नदिने, परास्त गरेर छोड्ने विश्वास दिलाउँदैछु। दिलाउँदै यो हत्या, हिंसा, बलात्कार जो बढेको छ अहिले, त्यसको चाहिँ नि बाट मुक्त बनाउनु चेकातिर भनेदेखिलाई ओलीलाई चाहिँ सबभन्दा बढी यिनीहरूको नाम कर प्रसाद ओली राख्दै हुन्छ अब नाम, यस्तो कर लगाएको छ, मान्छे यति दुःख भइसकेको छ, कहाँबाट चाहिँ नि यसले गर्न सक्छ। त्यस कारण चाहिँ नि यस्तो बेलामा हामी सबले चाहिँ नि एक भएर पार्टीलाई लगाउँ, यसले पार्टीलाई एक गराउने एक होस् भन्ने शुभकामनाका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हेर्नुहोला, नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टीको रूपमा आउँछ। तर त्यो गर्नको लागि हामी एकताबद्ध, हामी हुनु पर्यो, एक भएर हिँड्नु पर्यो। जोसुकैले टिकट पाओस्, हामी सबै मिलेर त्यसलाई जिताउनु पर्यो। एउटाले टिकट पाउँछ, अरूहरू निराश हुन्छन्। त्यस्तो नगरेर नेपाली कङ्ग्रेस जसले यत्रो ठुलो इतिहास दिएको छ नेपालको राजनीतिमा, त्यसलाई हामीले नेपाली कङ्ग्रेसको पार्टीलाई नम्बर 1 बनाउन सर्वप्रथम हामी एक हुनु पर्यो। मैले धेरैचोटि भनेको छु, हुन त हाम्रो महाधिवेशन आउँदैछ, त्योभन्दा पहिले पार्टी एक गर्ने सम्भावना अलिक कम देख्छु, किनभने ध्रुवीकरण भइहाल्छ, कसलाई जिताउने कसलाई हराउने भनेर। तर त्यो भइसकेपछि पार्टी एक भएर आउँदो निर्वाचनमा हरेक व्यक्तिले एक भएर भोट खसाएको खण्डमा नेपाली कङ्ग्रेसलाई धेरै बलियो हामी बनाउन सक्छौँ। र मेरो प्रयास हरेकचोटि यही रहन्छ कि पार्टी एक कसरी गर्ने। म आदरणीय सभापतिज्यूलाई पनि आग्रह गर्छु, उहाँहरूले पनि कदम चालिदिनुहोस् पार्टी एक गर्नलाई। गुट उपगुटले गरेर पार्टी ध्वस्त भएको हो। उपगुट र उपगुट हटाएपछिको खण्डमा नेपाली कङ्ग्रेस एक हुन्छ र हामी निर्वाचनमा जित्छौँ। जनतालाई गएर बुझाउनु पर्ने किन नेपाली कङ्ग्रेसलाई जिताउनु पर्छ भनेर। समृद्ध राष्ट्र बनाउने हो भने नेपाली कङ्ग्रेस बाहेक अरूले बनाउन सक्दैन। हामीले कम्युनिस्टहरूको शासन हेरिसकेका छौँ। अहिले हेर्नुहोस्, महँगी कति बढेको छ, बलात्कारको कुराहरू आइरहेको छ। तसर्थ भोलिको सुन्दर नेपाल बनाउनको लागि नेपाली कङ्ग्रेस नै एउटा पार्टी हो जसले यसलाई सुन्दर र समृद्ध मुल्क बनाउँछ।